एउटा खुसीको खबर अनि एउटा हर्षित एउटा माहौलमा हामी छौँ। हामी मालिङ्गो दार्जिलिङ यहाँहरू समक्ष एउटा सानो कार्यक्रम लिएर उपस्थित भएका छौँ। मालिङ्गो संस्था यो 2016मा खोलेको एउटा सामाजिक संस्था हो, जुन संस्थाले समाजमा भएका विभिन्न सृजनात्मक विधामा काम गरिरहेका प्रतिभाहरूलाई सम्मान गर्ने, ऊर्जा दिने प्रयत्न गरिरहेको छ। त्यसै स्वरूप दार्जिलिङको नामलाई अझ एउटा गरिमामय स्थानमा पुर्याउने काम दार्जिलिङका विभिन्न क्षेत्रका प्रतिभावान व्यक्तिहरूले गरिरहेका छन्। तीमध्ये एक नाम हामी समक्ष थपिन पुगेको छ, उहाँ हुनुहुन्छ श्री सुधांसु लिम्बु। उहाँले यो फेब्रुअरी महिनाको यो जुन 19 तारिकदेखिको 21 तारिकसम्म भएको एउटा साइक्लिङ कम्पिटिसन जुन चाहिँ नेसनल लेभलको त्यो एमटिभीले गरेको थियो है, त्यसमा उहाँ बङ्गालबाटै रिप्रेजेन्ट गरेर जानुभएको थियो। त्यसमा उहाँ दोस्रो स्थान प्राप्त गर्नुभएको छ र उहाँले सिल्भर मेडल हामीलाई ल्याउनु भएको छ र यो दार्जिलिङवासीको निम्ति नै एकदमै अत्यन्त खुसीको खबर र उहाँहरू जस्तो प्रतिभालाई हामीले सम्मान गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने हाम्रो प्रयत्न हो र यही प्रयत्नमा उहाँलाई हामी विशेष सम्वर्धनाले सम्मान गर्नुको निमित्त हामी मालिङ्गो दार्जिलिङ उपस्थित भएका छौँ। हाम्रो मालिङ्गो युथ दार्जिलिङको प्रेसिडेन्ट मिस्टर मैतेन्द्र मोहन राईज्यूको बाहुलीबाट मिस्टर सुधांसु लिम्बु अनि उहाँको बाबा सुचेन्द्र लिम्बु लगायत दुई प्लेयरहरूलाई हामी खदार्पण गर्न गइरहेका छौँ।
हाम्रो त्यो क्याटेगोरीमा दुईवटा रेस थियो अनि एउटा फर्स्ट रेस 19 फेब्रुअरीमा भएको थियो। अनि यो रेसमा म थर्ड क्याटेगोरीमा ब्रोन्ज मेडल पाएको थिएँ। अनि त्यसको भोलिपल्ट 28 फेब्रुअरीमा XCO भएको थियो अनि त्यसमा सिल्भर मेडल पाएको थिएँ।
पार्टिसिपेन्टहरू त्यो टाइममा कतिजना थिए त्यहाँनिर?
पार्टिसिपेन्ट्स धेरैजना थिए, अब होल इन्डियाबाटै आएको थियो।
त्यहाँको अलिकति एक्सपिरियन्स बताउनुहोस् तपाईँ।
एक्सपिरियन्स अब नयाँ खालको एक्सपिरियन्स भयो। अब यहाँतिरको रेसहरू त्यस्तो हुँदैन थियो, त्यो पक्का टिभीहरूतिर जस्तो देख्छ त्यस्तै खालको एक्सपिरियन्स गर्नु पायो। अब सबजना राइडरहरू अल ओभर इन्डियाबाट आएको थियो, सबजनाको अब उनीहरू उनीहरू जग्गाको आफ्नो पोइन्ट अफ भ्यू चाल पाउनु पायो, बुझ्यो अब राम्ररी कस्तो हुँदोरहेछ के हुँदोरहेछ।
त्यहाँनिर त्यस्तो खालको इभेन्ट हुँदैछ भनेर तपाईँले कसरी चाल पाउनु भयो र कसरी जानुभयो?
हाम्रो यहाँ वेस्ट बेङ्गाल गभर्मेन्टकोबाटै खबर आएको थियो नि, त्यहाँबाट अब उनीहरूले अफिसियल्सहरूले हामीलाई भनेको थियो। अनि हाम्रो यहाँ डिस्ट्रिक्ट ट्रायल्स भएको थियो अनि स्टेटबाट सेलेक्ट भएर गएको।
दार्जिलिङमा कतिजना गएको थिए त्यस्तो ट्राई गर्नु?
हामी यहाँ डिस्ट्रिक्ट ट्रायल्सबाट सेलेक्ट भएर टोटल 8 पार्टिसिपेन्ट्स गएको थियो। अनि यस 8मा अब सबसे जुनियर चाहिँ दुईजना थियो हाम्रो राइडर, एकजना उहाँ हाम्रो आर्मन राई भाइ अनि अर्को एकजना एन्ड्रु भाइ, उनीहरू दुईजना चाहिँ युथ क्याटेगोरीमा थियो। अनि त्यसको माथि सब जुनियरमा म अनि मेरो अर्को साथी सुरज राई थियो। अनि त्यसको माथि जुनियर क्याटेगोरीमा ऊ हाम्रो दा यहाँ राजकुमार राई, ऊ के पो नेसनल्समा
ब्रोन्ज।
होइन, ऊ एक्सिटीमा उनीहरूको क्याटेगोरीमा ब्रोन्ज मेडल पाउनुभयो उसले पनि। अनि एक्सिओमा अल ओभर इन्डियाको ठुलो मास्टर्स क्याटेगोरीमा 9thमा आउनु भएको भयो ऊ। अनि अर्को थियो एलिट क्याटेगोरी, एलिट क्याटेगोरीमा अझै तिनजना राइडर थियो। तिनजनामा एक्सिओमा हाम्रो दाजु एकजना रियान्त राई थियो अनि डाउनहिलमा अझै दुईजना गौरव देवान र निरज छेत्री हुनुहुन्थ्यो।
तपाईँले माउन्टेन बाइक चलाउनु भएको कति भयो?
माउन्टेन बाइकिङ गरेको मैले 3 इयर्सहरू जस्तो भयो।
सुधांसु लिम्बुलाई हामी सम्वर्धनाले सम्मान गर्न गइरहेका छौँ र यो सम्वर्धनालाई पठनको निम्ति मालिङ्गो युथ दार्जिलिङका केसियर मिस बिनु छेत्रीज्यूलाई पठन गरिदिन अनुरोध गर्दछु।
सेवामा सुधांसु लिम्बु, अप्पर हर्सिङहट्टा, लेबोङ, दार्जिलिङ, मिति 25 फेब्रुअरी 2021। महाशय, पहाडकी रानी दार्जिलिङलाई अझ समृद्ध बनाउन विभिन्न सृजनात्मक आभूषणले सुशोभित गर्ने कार्यहरूमा दार्जिलिङवासीको निरन्तरता छ। यस निरन्तरतामा पहाडले पनि दिन प्रतिदिन विभिन्न क्षेत्रहरूमा प्रतिभावान सन्तीहरू पनि जन्माउँदै आइरहेका छन्। यसै क्रममा दार्जिलिङको रमणीय ठाउँ लेबोङ हर्सिङहट्टामा पिता सुचेन्द्र लिम्बु अनि माता अनुपमा गुरुङको कोखबाट जन्म लिएर सानै उमेरदेखि साइक्लिङ जस्तो खेलमा आत्मसात गरी विशिष्ट स्थान प्राप्त गर्ने नाम हो श्री सुधांसु लिम्बु। यसरी यहाँले दिनाङ्क 19 फरवरीदेखि 21 फरवरी 2021सम्म गदक कर्नाटकामा सम्पन्न भएको नेसनल एमटिबी च्याम्पियनसिप अन्तर्गत bronze in XCT and silver in XCO sub junior च्याम्पियनसिपमा प्राप्त गरेर दार्जिलिङको नामलाई गर्वमय बनाउन भएको हुनाले हामी मालिङ्गो युथ दार्जिलिङको पक्षबाट सम्वर्धना पत्रले सम्मान गर्दछौँ। आगामी दिनहरू सुखमय शान्तिमय बनुन्, साथै यहाँले खेलको यात्रामा अझ उत्तरोत्तर वृद्धि समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। तनु राई, सभापति, मालिङ्गो युथ दार्जिलिङ। सुमन लामिछाने, सचिव, मालिङ्गो युथ दार्जिलिङ। धन्यवाद।
हामी मिस्टर सुधांसु लिम्बुलाई केही नगद राशि अनि बुकेले हामी सम्मान गर्न गइरहेका छौँ। र यो हाम्रो मालिङ्गो युथ दार्जिलिङका प्रेसिडेन्ट मिस्टर तनु राईज्यूको बखतीबाट हामी प्रदान गर्न गइरहेका छौँ। बुकेद्वारा उहाँलाई सम्मान गर्न गइरहेका छौँ। यसको निमित्त मालिङ्गो युथका भाइस प्रेसिडेन्ट मिस्टर रमेश शर्माज्यूलाई अगाडि आइदिन अनुरोध गर्छु।
नमस्कार फेरि पनि यहाँहरूलाई मालिङ्गो युथ दार्जिलिङबाट हामी आज भाइले भने जस्तो हामी खुसियाली मनाउन आएको जस्तो भइरहेका छौँ। सबभन्दा पहिला म सुधांसु लिम्बुको परिचय दिन चाहन्छु। सुधांसु लिम्बु सनराइजमा क्लास 11 मा पढिरहेका छन् र नानीको जुन चाहिँ एउटा प्रतिभा छ यो साइक्लिङ मात्रै नभएर पढ्नुमा पनि एकदमै नानी राम्रो छ र लास्ट इयर आइसिएससीमा 92% लिएर पास गरेको हो र यो कुरा पनि सराहनीय छ। र अर्को कुरा के भने हामीले यहाँलाई आज कङ्ग्रेचुलेसन गरेर गर्नु मात्रै चाहिँ हामी आज यहाँ आएको छैनौँ, किनकि कङ्ग्रेचुलेसन्स गर्नु या त सम्मान दिनु त हामीले गाउँघरमा पनि गर्नु सकिहाल्छौँ। किन प्रेसमा हामी आज यो प्रकारले कार्यक्रम गर्नु पर्यो भन्दाखेरि तपाईँहरूलाई एउटा सुसन्देशसँगै एउटा हाम्रो एउटा कस्तो भने यसलाई औपचारिकता प्रकारले भनौँ, यसलाई सजेसन पनि भन्नु सकिन्छ है। यो चाहिँ के भन्नु खोजेको मैले भन्दाखेरि हाम्रो प्रतिभाहरू यस प्रकारले अगाडि बढिरहेका छन् मसिना नानीहरू। हामी मालिङ्गोको काम हो, हाम्रो उद्देश्य हो हामीले यस प्रतिभालाई अगाडि बढाउने, नानीहरूलाई खोजी खोजी दार्जिलिङको चेपचापबाट हामीले सकेसम्म देखेसम्म नानीहरूलाई अथवा लुकेर बसेका प्रतिभाहरूलाई अगाडि बढाउने काम हाम्रो हो, हामीलाई लाग्छ। तर कस्तो भने अब अहिले हामीले देख्यौँ यति सानो उमेरमा यो प्रकारको एउटा उहाँले प्रगतिशील काम गरिरहेका छन्। तर कहाँ के के हुनु जान्छ भनेदेखिलाई चाहिँ हाम्रो जे नै गरे पनि जति नै गरे पनि हाम्रो रकम भन्ने जुन चाहिँ कुरा हुन्छ, फन्ड भन्ने कुरा हुन्छ, त्यो फन्डिङ हाम्रो राम्रो हुन सकेको छैन। र नानीहरूले अहिले नानीको उमेर छ, जोस छ, यसले गर्नु चाह्यो भने यसले इन्डिया पनि रिप्रेजेन्ट गर्नु सक्छ भन्ने हामी आशा राखेका छौँ। तर हामी के भन्न चाहन्छौँ भनेदेखिलाई जति पनि औदामा बस्नुभएका विभागीय तौरबाट हुन्छ कि कसरी हुन्छ, यी नानीहरूले स्पोन्सरसिप पाएको हुनुपर्छ जस्तो हामीलाई लाग्छ। र त्यो सन्देश पनि हामी तपाईँहरूलाई हाम्रो मालिङ्गोको तर्फबाट गरिरहेका छौँ। र हामीले नानीलाई केही रकम त दियौँ नि, तर त्यो रकम त यो माउन्टेन बाइकिङमा त केही पनि होइन, यसले केही पनि गर्नु सकिँदैन, यो एकदम एक्सपेन्सिभ यो रहेछ हामीले बुझ्दाखेरि अहिले। र नानीले आफ्नो परिवारको कोसिसले अनि नानीको आफ्नो बलबुतामा उहाँले जे गरे त्यो त्यतिमै सीमित हो।
र तपाईँ जति पनि यो च्यानलबाट हेर्नु भइरहेका हाम्रा विभागीय तौरबाट बस्नुभएका, चेयरमा बस्नुभएका अथवा पार्टिज नै भनौँ, कुनै पनि पार्टिज भनौँ लेहरूले पनि यहाँहरूलाई नानीहरूलाई स्पोन्सर गर्नै नै पर्ने जस्तो हामीलाई लाग्छ। यो पनि कसैले पनि भन्नु नसकेकोले गर्दाखेरि आज हामीले यस प्रेस मार्फत तपाईँहरूलाई भनिरहेका छौँ। र कस्तो भने अर्को कुरो आज हामीसँग दुःखको कुरो, हामीसँग यहाँ नानीको कोच अल्फन्स राई जो यहाँ मेडोमेङ निवासी हुनुहुन्छ, उहाँको अथक प्रयासले नै आज यो कुराहरू सफल हुनु गएको हो। यहाँ आज हामीसँग नभएको कारणले गर्दा उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्नु सक्नु भएन र उहाँलाई पनि हामी होल दार्जिलिङबाट, डल्लै दार्जिलिङवासीबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छौँ। र उहाँ जस्तो प्रतिभा दार्जिलिङमा एउटा भएकोले गर्दाखेरि आज यी नानीहरू साइक्लिङमा यस प्रकारले साइक्लिङ पनि हुँदो रहेछ एउटा भन्ने कुरोमा उहाँहरूले ज्ञान पाए र यो केही हदसम्म अगाडि बढिरहेका छन्। र यी नानीहरूले पनि यसरी नै अल्फन्स हाम्रो कोचले यी नानीहरूलाई जन्मायो भनेदेखिलाई यी नानीहरूले पनि अरू नानीहरूलाई भविष्यमा जन्माएर जान्छन् होला भन्ने हामीले आशा राखेका छौँ। र अर्को कुरो चाहिँ के भनेदेखिलाई हामी के भन्न चाहन्छौँ भनेदेखिलाई हामीले जहिले पनि भन्ने गर्छौँ, कुनै पनि नानी कुबाटोमा गइरहेको छ भने हामीले उहाँहरूलाई डराउने चाहिँ होइन, तर हामीले औँलाउने हाम्रो प्रविधि छ, हामी गर्छौँ है। र हाम्रो मालिङ्गोको सन्देश तपाईँहरूलाई कि त्यस नानीहरूलाई पनि हामीले कहिले प्लेटफर्म दिने कोसिस गरेका छौँ त? गरेका छैनौँ। र हाम्रो एउटा सन्देश तपाईँहरूलाई के भनेदेखिलाई औँलाउनुभन्दा अगाडि चाहिँ हामीले नानीहरूलाई बाटो देखाउनु चाहिँ हाम्रो कर्तव्य हो र त्यो हामीलाई लाग्छ। र हाम्रो मालिङ्गो जब सुरु भयो र यो मालिङ्गोको हाम्रो जुन चाहिँ उद्देश्य नै यही हो।
म के भन्न चाहन्छु भने यहाँ मालिङ्गो युथ क्लब जुन चाहिँ छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यो मेरो छोराको जुन चाहिँ सफलता छ उहाँहरूले त्यसलाई सराहना गरेर आज यहाँनिर यसरी सम्मान दिनुभएकोमा म अति नै हर्षित छु। र अहिले जुन चाहिँ साइक्लिङको कुरा आउँदाखेरि माउन्टेन बाइकिङ भन्छौँ जुन चाहिँ, यो चाहिँ दार्जिलिङमा चाहिँ हुनु चाहिँ पहिलादेखि नै मान्छेहरूले कुदाइरहेको देखेको छौँ हामीले, तर त्यो एज अ हबी मात्रै भइरहेको छ। तर एज अ स्पोर्ट्स त्यसलाई ल्याएर आजको दिनमा मेरो छोरा अनि यो नानीहरूलाई त्यहाँसम्म पुऱ्याउनुमा चाहिँ अघि मेरो साथीले भन्नुभयो अल्फन्स राई जो छ उहाँको चाहिँ एकदमै ठुलो हात छ। अब यो रिजन डल्लैमा भनौँ न, अब यो अहिले जुन यो रेसमा यिनीहरूले जितेर गोल्ड र सिल्भर र ब्रोन्ज जितेर आयो, यहाँ नानीले ब्रोन्ज जित्यो। त्यो रेसहरूको बारेमा हामी सबैजना अनभिज्ञ थियौँ, हामीलाई केही थाहै थिएन यस्तो पनि इभेन्टहरू हुँदो रहेछ भनेर। तर उहाँको नलेज, उहाँको त्यो इच्छाले गर्दा चाहिँ उहाँले त्यो आफै खोदाल खुदुल पारेर WBCA भन्छ जुन चाहिँ वेस्ट बेङ्गल साइक्लिङ एसोसिएसन, त्यहाँको जुन चाहिँ अभिजित के भयो,
अभिजित सेठ।
अभिजित सेठ भन्ने छ उहाँहरूसँग तालमेल गरेर कहिले के पारेर मिलाएर यहाँनिर यिनीहरूको जुन चाहिँ ट्रायल्स गराएर यहाँबाट सेलेक्ट भएर लगेर यो सबै भनौँ न अब जिरोदेखिको त्यहाँसम्मको यात्रा डल्लै गराउनुमा चाहिँ उहाँको एकदमै ठुलो योगदान छ। र त्यसको लागि म, मेरो यहाँ नानीहरू अन्त टिम हामी सबै नै उहाँलाई मुरी मुरी आज उहाँ आउनु पाउनु भएन र मेरो मुरी मुरी धन्यवाद जनाउँदछौँ हो। र आउँदो दिनहरूमा पनि उहाँले नै उहाँकै मार्गदर्शनमा यसरी नै नयाँ नयाँ खुड्किलोहरू, नयाँ सफलताहरू यिनीहरूले पाउँदै जाओस् भन्दै म मेरो सानो वक्तव्य यतिमै राख्दछु। धन्यवाद।